आज म टिबेटियन साम्बोडा टिबेटियन स्कुल परिसरमा आएको छु। विशेष गरी आज यहाँ आउनुको तात्पर्य के हो भने आज हाम्रा सेभेन्थ ब्याच टोलीलाई आज हामी रिलिज गर्नु थियो। उहाँहरूले 14 दिनको एकान्तवासलाई आज पूर्ण गर्नुभएको थियो र उहाँहरूलाई रिलिज गर्नु थियो र यसै सन्दर्भमा आज म यहाँ आएको र विशेष गरी म आज खुसी पनि छु, किनकि हामीले उहाँहरूलाई सकुशल आज हामीले घर फर्काउन हामी सफल भयौँ र यसमा म धेरै खुसी छु। साथै हाम्रा साथीहरू, सहयोगी हातको साथीहरू हुनुहुन्छ, उहाँहरू पनि मसँगै हुनुहुन्छ र विशेष गरी उहाँहरूलाई हामीले जसरी 14 दिन हामीले उहाँहरूलाई राख्यौँ हाम्रो देखरेखमा, आज उहाँहरू एकदम सकुशल फर्किँदाखेरि हामीलाई धेरै धेरै हामी खुसी छौँ। र हामी उहाँको समाजहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने गाउँघरमा पनि उहाँहरूलाई भेदभाव नगरिदिने, उहाँहरूलाई कुनै प्रकारको नराम्रो नभनिदिने भन्ने यहाँबाट म अनुरोध गर्दछु। र यसरी नै अझै पनि यहाँनिर सेल्टर होममा धेरै ब्याचहरू छन् र आउनेवाला पनि छन् र हामीले रेगुलर उहाँहरूलाई सेवा पुऱ्याइरहेको छौँ र पुऱ्याउने पनि छौँ। र विशेष गरी हामीलाई यो सेल्टर होम आज यसरी चलाउनुमा धेरै हामीलाई सहयोग पुऱ्याउने विशेष गरी मेरै पार्टी भनौँ गोर्खा जनमुक्ति मोर्चा विनय खेमा, उहाँ पार्टीको हामीलाई, हाम्रो पार्टीको हामीलाई धेरै उहाँहरूले सहयोग गर्नु भइरहेको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। विशेष गरी हाम्रा अध्यक्ष विनय तामाङज्यू, अनित थापा जिटी चेयरम्यान अनित थापाज्यू, साथै हाम्रो लोकल लेडी जति पनि समाजहरू हुनुहुन्छ जसले हामीलाई सहयोग गरिरहनु भएको छ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद। यसरी नै कतिपय बिजनेसम्यानहरू, कन्ट्र्याक्टरहरू उहाँहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ र उहाँहरूलाई पनि आज यहाँबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि उहाँहरूले यसरी नै हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामी आशा राख्दै मेरो छोटो वक्तव्य।
साङ्गेटारको यो टिबेटन स्कुलमा जुन विगत 14 दिनदेखि हामी जुन क्वारेन्टाइन भएर बसिराखेको थियौँ र हामी बेङ्गलोरबाट आएको 11 जनाको टोली र यहाँनिर हामी रहिरहेका थियौँ र आज हामी विशेष गरेर धन्यवादी छौँ ती व्यक्तिहरूको निम्ति, ती महान कार्यकर्ताहरूको निम्ति जसले हामीलाई यो विगत दिनहरूमा धेरै सहयोग पुर्याउनु भएको छ। र हामी साह्रो लामो नगएर सर्टकटमा म धन्यवाद दिन चाहन्छु कि हाम्रो विशेष गरेर यो यहाँसम्म हामीलाई ल्याइ पुर्याउनमा हामीलाई सहायता गर्नुहुने, हामीलाई जति पनि तल एनजिबीबाट हामीलाई जुन बसहरू प्रोभाइड गरिदिनु हुने अनि दार्जिलिङ भानुमनबाट यहाँसम्म हामीलाई जुन गाडीहरूको प्रबन्ध गरेर जिटिए मार्फत हामीलाई जुन सहयोग पुर्याउनु भएको छ, यसको निम्ति हामी विशेष अनित थापाज्यू अनि विनय तामाङज्यूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र यहाँसम्म आउनमा अनि यहाँनिर रहेर हामीले यो 14 दिन अवधिमा हामीलाई हाम्रो गाउँका, हाम्रो राङमाङ भेलीका, हाम्रो सहयोगी हातका कार्यकर्ताहरू, हाम्रो साथी किरण पाखरिङज्यू, हाम्रो सञ्जीव तामाङज्यू अनि साथै हाम्रो सेन्ट्रल कमिटीका हाम्रो कोर कमिटीका सदस्य हाम्रो नवल बन्जनज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज हामी यसरी 14 दिन पुरा भएर हामी यहाँबाट फेरि पनि खुसीको साथमा आफ्नो घरतर्फ हामी गइराखेका छौँ र हामी अति नै उहाँहरूलाई धन्यवाद दिन्छौँ। र विशेष गरेर हामीलाई यो अवधिमा अझै सघाउ पुर्याउनु हुने हाम्रो पोख्रेबुङ नवयुवा सङ्घका हाम्रो जुन नवयुवा सङ्घ रहेछ अघि, र उहाँहरूले पनि हामीलाई धेरैवटा खाद्यान्न वस्तुहरूमा हामीलाई उहाँहरूले सहायता पुर्याउनु भएको छ। उहाँहरूले जसरी भए तापनि हामीलाई ती सबै भेजिटेबल्सहरू जति पनि कुराहरू हामीलाई उहाँहरूले ल्याइदिनु भएको छ, यसको निम्ति पनि हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। साथै हाम्रो यो वरिपरि इलाकाको साङमा रानीवन अनि सिरबारीबाट पनि जतिजनाले हामीलाई सहयोग पुर्याउनु भएको छ, यसको निम्ति हामी तपाईँहरू सबैलाई धेरै धेरै।